क्रिया खर्च बोक्नु पर्छ के?
हर्का दाइ र उहाँ संसद भाइ हुनुहुन्छ। यसपालि घन्टी बजाएर हामीलाई यहाँनिर घन्टी बजाउँदै ल्यायो। अर्को बाजी त त्यही हो, हर्कालाई बजाइदिने।
म यो सुन सबै खोलेर दिन्छु नि त, यो त सबै पितल हो, यो पनि लान्छ भने पनि दिन्छु होइन, दिन्छु, मलाई घर जग्गा दियोस् न। अब त्यो कानमा सुनै झुन्डाउन नसक्ने त्यो आइमै चाहिँ कस्तो नामर्दी आइमै होला त्यस्तो कुरा गरेको?
हामीलाई के अरे उसमा थपथलीको गएको मान्छेले आन्दोलनमा आउँदाखेरि यत्रो यत्रो सुन लागेको मान्छेहरू आयो।
84 के अरे 64 वर्षको भएँ म है, होइन होइन 64 वर्ष भने क्रिया त झुन्डाउनु पऱ्यो नि, क्रिया खर्च झुन्डाउनु परेन।
अनि आन्दोलनमा जाँदाखेरि उहाँ थपथलीको सुकुम्बासीले यत्रो यत्रो सुन लाउने पनि सुकुम्बासी हुन्छ भनेर आएको थियो उसमा मोबाइलमा।
भोलि पर्सि भटक्कै काहीँ मरिगयो भनेदेखि कसले खर्च गर्छ अहिलेको जमानामा? कमसेकम त्यसो कानमा सुन रहेछ, लु बेचेर यताउति गरिदिउँ त भन्दा नि होइन, क्रिया खर्च बोक्नु पर्छ के? अब यो सबै सुनले घर जग्गा आउँछ त? अब कब्जा छ न चुकुल छ, यस्तो ठाउँमा ल्याएर तुर्लुङ्गै मरेको मान्छेको त्यो के जाति झुन्डाए जस्तो के पुतली हुन्छ नि, स्याल के साँडेको आँड पर्खिँदा पर्खिँदा मरेको थियो के, न त्यो झऱ्यो खानु पायो न ऊ अर्को कुरो चरेर खानु पायो, यस्तो भइसक्यो हामी त। दिएँ भने जस्तो मात्रै हो क्या यो। गरिस् गरे, डेट एक्सपायर हुन्छ नि, त्यस्तो दबाई दिएर हुन्छ।
यस्तो रहेछ यहाँ अहिलेको अवस्था। माननीय आरेन राई होल्डिङ सेन्टरमा चाहिँ अहिले भिजिट गर्दै हुनुहुन्छ। के छ
मान्छे कहाँ गयो होला?
यस्तो अहिले हामी चाहिँ अनुगमन गर्दैछौँ किर्तिपुरको होल्डिङ सेन्टरमा।
काम गर्नु हुँदैन।
हाम्रो घरै यहीँ हो,
आन्टी, उहाँ चाहिँ हाम्रो सांसद हो आरेन राई।
ठिक छ,
घर यहीँ हो।
यो तपाईँको यो उतापट्टि कतिजना परिवार हुनुहुन्छ?
त्योभन्दा उता अब छोराहरू जहाँ काम गर्छ त्यहीँ बस्छ। अहिले यहाँ नाति र बोजू मात्रै छ।
छोरा बुहारी त उतै बस्छ नि त्यहीँबाट।
हजुरहरूको कहाँबाट तपाईँहरूलाई यहाँ सार्नु भएको छ?
के छ
हामी थपथलीबाट,
थापाथलीबाट। कति दिन भयो?
हामी यहाँ 2 महिना बढी भइसक्यो।
खाने बस्ने कस्तो छ त?
खाने बस्ने हामीलाई चाहिँ संस्थाबाटै ल्याएर
राम्रो खाना दिएछ।
अब जस्तो दिए त राम्रै खानु पर्यो नि, राम्रै त हुन्छ नि।
जस्तो दिए पनि अब खानु परिहाल्यो होइन, हुन्छ होइन।
अब नराम्रो भयो भने राम्रो भयो भने राम्रै भनेर खानुपर्छ।
संस्थाबाट ल्याउँछ, हामी संस्थाकोबाट नै खाइरहेको छौँ।
गरिबको त माइबाप त कोही छैन। सरकार एउटा तर सरकार हुन्छ माथि भगवान् हुन्छ,
खाना कतिचोटि दिन्छ आन्टी?
खाना हामीलाई बिहान बेलुका दिनुहुन्छ, दिउँसो खाजा दिनुहुन्छ।
यो त सोचे त छैन सरकार।
दिउँसो खाजा दुई टाइम अनि बेलुका 3 टाइम।
जम्मा दिनमा 3 चोटि खानु हुँदो रहेछ।
बनाएर ल्याउने हो कि आफू बनाउने?
उनीहरू उतैबाट बनाएर आएको हुन्छ।
बनाएर
अरू ठाउँमा त के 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 किराहरू पाइन्छ के के भन्छ, तपाईँहरूकोमा त्यस्तो छ कि छैन?
अब यहाँ हुन्छ नि, अब त्यत्रो बगालमा त भइहाल्छ।
यत्रो जङ्गल झाडी छ त
हाम्रो थोरै परिवारमा त अब यस कुनै बेला भइहाल्छ पनि हाल्छ होइन।
धेरैजनाले खानेको पनि पाउनु पऱ्यो, धेरै परिवारलाई पाउँदा गाह्रो।
अब धेरै परिवार त भइहाल्छ नि त्यस्तो। अब कुनै अब परेको होला।
तपाईँहरूसँगै बस्ने थियो नि थापाथलीमा, कता कता गयो होला अब त?
कता कता जानु, कोही बालाजु छ ठुल्ठुलो, कोही बनेपतिर छ,
होस्टेलमा सरकारी राखेको छ त्यहाँ पनि।
सबै सरकारले राखेको। अनि कता
होस्टेलमा बस्नु मजा छ कि यहाँ बस्नु मजा छ?
हामीलाई त यहीँ मजा छ नि। अलिकति हामीलाई के नराम्रो भने चाहिँ अब थपथलीमा पानी खोलाले बगाउँछ भने यहाँ ल्याएर राख्नु भएको छ। यहाँ चाहिँ अब लाँदैन कि भन्ने भयो होला सरकारलाई चाहिँ। हामीले त थपथली भन्दा यहाँ जोखिम छ।
गाह्रो भयो। के गरेर जोखिम भयो यहाँ चाहिँ?
अनि अब यो अलिकति पानी पऱ्यो भने यता आउँछ, यता अलिकति
अहिले पानी पऱ्यो भने यहाँ भित्र आउँछ नि
ए
पानी पऱ्यो भने उता आइहाल्छ।
पुरै।
कुलो काट्ने बेला भएछ। खोइ हेरौँ हेरौँ कुलो काट्नु सकिन्छ कि?
कुलो त अब काट्नै पर्छ। अब
कुलो हामी आफै
कुलो त त्यस्तै हो। यहाँ त भित्र छिर्नु दिन्थेन नि त,
अहिले चाहिँ दिन्छ।
अलिक खुल्ला छ।
अहिले खोलेछ के भयो होला। यहाँ हिजोदेखि छिर्न लाग्नु, हामीलाई यहीँबाट पनि लगाउने विचार छ कि क्या हो सरकारलाई।
होइन, आज कता उठाउने भनेको थियो नि त तपाईँहरूले, अर्को ठाउँ सार्ने कता के भनेको थियो नि त।
अनि सर
त्यसो गऱ्यो भने मान्नुहुन्छ कि मान्नुहुन्न? अहिले सरकारले त्यस्तो गर्छु भन्दैछ उठाएर तपाईँहरूलाई त अनि 2-3 दिनभित्रमा यो छोड्नु भनेर अनेकौँ ठाउँमा तपाईँहरूलाई भनिसक्यो। 25,000 पैसा लिनु भएको छ नि तपाईँहरूले?
हामीले भरेको पनि छैन, हामीले
25,000 दिएर
ए
लिएको पनि छैन।
किन नभर्नु भएको त अनि?
25को हाम्रो घर होइन, हामी भनेको हामीले दुःख सुख ढुङ्गा माटो गरेर भने हाम्रो त छाप्रो बनाएर बसेको मान्छे हामी। अब हाम्रो उसको लागि पो छाप्रो भयो त, हाम्रो लागि त त्यही नै सुन्दर भयो होइन। अब त्यो 25 थापेर हामीलाई के हुन्छ?
जे होस् तपाईँहरूलाई थाहा छ 25,000 सरकारले दिन्छ भन्ने चाहिँ थाहा छ, तर त्यति गरेर केही पनि हुँदैन भन्ने तपाईँहरूलाई लाग्छ।
थाहा छ। त्यति गरेर एक महिनाको कोठा भाडा पनि तिर्नु पुग्दैन। जब 8-9 जना मान्छे परिवार छ भने पनि कोठामा भाडामा बस्नु दिँदैन।
हजुर
सुकुम्बासी भनेर एक त कोठा दिँदैन।
हजुर
हामी कति कोठा खोजेर यहाँ रुन मात्रै सकेको छैन परिवार मान्छेको है।
हजुर हजुर हजुर।
अब हाम्रो पनि छोरा बुहारीले बाहिर बाहिर कोठा खोजेछ, कोठा मिलेको छैन। अब यहाँ कोठै पाइँदैन काठमाडौँ भेलीमा।
नाली काट्ने ठाउँ रहेछ।
यहाँ चाहिँ अब लामो समय बस्यो भने चाहिँ बार लाउने के भन्छ, कुलो काट्ने होला अथवा यो वाल हाल्ने होला।
यस्तो रहेछ कुलो काट्ने ठाउँ।
चिसो भयो त है बेलुकाको।
बेलुका राति त पानी पऱ्यो भने अलिकति पानी पऱ्यो।
तपाईँको पुर्खौली कता हो घर दाजु?
मेरो त बारा जिल्लामा छु सर, म त सानैदेखि बसेको यहाँ काठमाडौँ, एकदम केही छैन।
12 जिल्लामा। तपाईँ प्योर सुकुम्बासी केही छैन तपाईँको? 12 जिल्लामा चाहिँ
थियो रोडमा अलानी यस्तै जग्गा थियो, अब 15-30 फिटको बाटो थियो पहिला। अब के भयो कि रोड आयो, रोड आएर अनि यताको पनि घर खायो आधी, यताको पनि खायो। अब 105 फिट,
हो, सुकुम्बासीको मैले 3 कारण भनेको थिएँ, एउटा यो पनि भनेको थिएँ नि है मैले। देशैभरि रोड विकास गर्दाखेरि सरकारले क्यापिटल गरेर बेसी दिएको छ क्या, सुकुम्बासीमा त्यसो गरेको छैन।
अब 105 फिट निकालेछ, त्यहाँ पनि सोच्न टाँस दिएछ। अब 105 बढायो भने त त्यो पनि गयो, यहाँ पनि गयो।
यहाँ चाहिँ कहाँ तपाईँ कहाँबाट थापाथलीबाट आएको?
थापाथलीबाट
सरकारले
हाम्रो 7जना,
अच्छा साथी, सबै थापाथली गयो गुरु, सबै थापाथलीको हो।
हामीलाई यहाँबाट राम्रो ठाउँमा
हाम्रो 7जना परिवार छ।
ए, अरू कता छन् अरू ठाउँको चाहिँ?
जबरजस्ती जबरजस्ती छोड्ला अनि हामीलाई त
खोइ होस्टेल कता कता होला अरू ठाउँमा चाहिँ होइन?
हाम्रो 7जना परिवार छ।
ठेगान सरकारले 25 दिने होइन नि त।
छोरा बुहारी छ, अनि दुईवटा तिनवटा नाति नातिनी छ सानो सानो।
हामी त बस्ने बास गाँसको व्यवहार
तपाईँको
मेरो नाति नातिनी छ छोरापट्टिको।
व्यवस्था हुनु पर्यो, त्यही भनेको हाम्रो
अब बुढाबुढी
छोरा बुहारीसँगै एकै ठाउँ
मागै त्यही।
सबै एकै ठाउँमा छ कि यहीँ
बस्नु
तपाईँ पनि खिच्नु नि एकछिन।
कहाँ जाने त, गाह्रो छ।
त्यो गाह्रो छ है।
दुईवटा टेन्ट छ। अब एउटा घरको लागि भाडा दिनुभएछ, हाल्नुभएछ। अब एउटा कोठा खोज्दाखेरि त 15,000 16,000 एउटा कोठा भेट्छ, फेरि त्यो पनि दिनलाई मान्ने तयारी हुन्छ त घरपट्टि त्यो सुकुम्बासी सोचेर हेप्छ, दिँदैन
सुकुम्बासी भनेर कोठै दिँदैन, जग्गा लिएको पनि हाम्रो
सुकुम्बासी भनेर कोठा दिँदैन।
दिँदैन।
कोठै दिँदैन, कति खोजिसक्यो कोठै दिँदैन।
हामी त बुढाबुढी
तपाईँहरूले एक घरलाई 25,000 दिने भने होइन पुरो फ्यामिलीलाई?
खै दिने भने त हामी त
पुरा फ्यामिलीले 25,000 भन्नुभयो, हाल्नुभएछ त उहाँ। अब त्यो पैसा लिएर कहाँ लिएर जाने सर भन्नु न।
कहाँ जाने र? हामी त पैसा पनि नलिने, हामीलाई
हाम्रो बाँसको व्यवस्था हुनु पर्यो। हामी बाँस भयो भने एउटा बाँसको टहरा बनाएर हामी जसरी भए पनि हामी कमाएर खान
हामीले
कोठा भाडा तिर्नु परेन भने पनि
सकिहाल्छ
त्यही कुरा छ कि सर।
तपाईँहरूले जग्गा पायो भने त बाँसको टहरा बनाएर बसिहाल्छ।
बना हजुर हजुर, सुरक्षित
हामी जसरी भए पनि
जग्गा त चाहियो, जग्गा त चाहियो।
जग्गा त चाहियो
गरेर
जग्गा चाहिँ चाहियो हामीलाई, हामी आफै बनाएर
राम्रो ठाउँ।
हामीलाई त्यही आफै बनाएर बस्नु,
बस्छौँ, टहरा बनाएर।
जहिलेसम्म हाम्रो लाल पूजा आएनसम्म अब राम्रो ठाउँ दिएर हामी आफै छाप्रो हालेर बस्न सक्छौँ सर।
हामीलाई त बसुन्जेलसम्म राम्रो गरेर आफै बसिहाल्छ।
यो यस्तो ठाउँमा राति पानी आयो सबै कलेजोमा हात हुन्छ, दौडेर एक्लै बादल यता कहाँ यस्तो यस्तो
थापाथलीमा जसरी बसेको थियो त्यतिकै हामी त्यो 25 15 लिएर हामी चाहिँ जाँदैन।
राति पानी पऱ्यो भने यहाँ दाउरो हेर्नुहुन्छ बाहिर।
बाहिर सबै एक्लै बस्छ कि
हामी पैसा पनि नलिने, हामी जग्गा पनि नलिने,
हामी लिएको पनि छैन, हामी फर्म भरेको पनि छैन,
नमस्ते।
हामीलाई सरकारले
यस्तो दुःख छ कि।
बसोबासको यसो दुःख बुझ्न आउनु भएको कि घाउ कोट्याउन आउनु भएको?
लिँदा पनि
म घाउ कोट्याउनु होइन, के छ भने हेर्नु आएको अवस्था।
त्यही
यस्तै छ, सबै उसिनेर खान लागिसकिहालेँ। अब मरेको जति उसेको भए बाँचेको जति।
कता पर आमा यो घर कता
मेरो जन्मस्थल धरान हो।
धरान?
हजुर, मेनुका गुरुङ हो।
के नाम तपाईँको? हेरौँ।
हजुर,
ए, कहाँ तपाईँ थापाथली बस्नुहुन्छ?
म यो सिनामङ्गलमा।
सिनामङ्गल बसेको। तपाईँ कहाँ यहाँ चाहिँ बसेको?
ऊ यहीँ छ होल्डिङ यस्तै यस्तै
उता बस्नुहुन्छ।
यो बोर्ड छ नि, यो अलिकति निक्लेको बोर्ड त्यही हो उहाँको सामान हो।
अलिक उता। त्यो सामान मेरै हो, त्यहाँनिर राख्ने ठाउँ नभएर तिर्पलले छोपेर राखेको छु।
को को बस्नुहुन्छ आमा?
मेरो छोरा छोरीहरू नाति नतेनाहरू सबैजना छौँ।
त्यहीँ बस्नु पऱ्यो सबैजना है।
बच्चाहरू चाहिँ बाहिर छ, अहिले बाहिर काम गर्छ, जेमा के अरे भन्छ, जेलादारी, ज्यामी
ज्यामी।
जेलादारी।
भनौँ न, जेलादारी काम गर्छ। अनि उनीहरू उतै बस्छ। म चाहिँ दुईवटा बच्चा लिएर यहीँ बसेको छु, नाति नतेना लिएर।
झोलामा हाल्नु भनेको होला नि।
सरकारले उसिनेर खान लागिहाल्यो हामीलाई, के गर्नु, के भन्नु।
चिन्ता नगर्नुहोस्, सधैँभरि यस्तो अवस्था हुँदैन।
सास जान लागिसक्यो, अलिकति मात्रै है बाँकी छ। सास जानै लागिसक्यो, अब गयो भने सास उसैको उसमा छोड्दिनँ यो।
यहाँ आएकोदेखि बच्चा सन्चो नभएर
मेरै त नाति नाति
मान्छेलाई यहाँ खाना पिना बस्न
चिसो छ, कसो सन्चो हुन्छ है?
16-17 दिन आइसक्यो भर्ना थियो कि यस्तै बच्चा 5-6 महिनाको यस्तै
अरू केही पनि होइन, 24 घन्टा 24 महिना खाना र बस्न, खाना र बस्न।
बाल।
लाइनको कुरो छ नि, बच्चाको पढाइको ठेगाना छैन, हाम्रो बिमारी बस्न सुत्नको ठेगाना छैन।
बालकान्तिमा भर्ना भएको।
एकछिन सुत्नु दियो भने दुई चार छाक यसो खानु दियो भने 1-2 वर्ष 2-4 महिना 5-6 महिना खानु दियो भने हामीलाई पुग्छ त? पुग्दैन नि। हामीलाई एउटा बास मात्रै दियोस् भन्ने हाम्रो कत्रो हितुका छ है।
हामीलाई बास चाहियो कि हामी आफै कमाएर खाने,
बास मात्रै, हाम्रो बासको साटो बासै दियोस् क्या, हाम्रो बास उठाइदिएमा हाम्रो नागरिकता सरकारी
कहीँ जग्गा दिए चाहिँ घर यसो टाढो बनाएर पनि बसिन्थ्यो है।
त्यो त कति हो कति आनन्द, एउटा तिर्पल घेरेर भए पनि तिर्पलले छाएर भए पनि बसिन्थ्यो होइन।
आफै पनि बनाएर बस्छ, प्लास्टिकको यस्तो बेरेर पनि बस्छ।
पहिला सुरुमा बस्दै बाब्रा
अब बासको लागि बास
यहाँ बेला बेलामा चेकिङ अब के भन्छ हस्पिटलको नर्सहरू आउँछन्,
मुसाको भत्काएर हामी त्यो रुखको जरामा यस्तै गरेर
काम
केही आएको छ?
बसेर
पहिले आउँथ्यो, अब
लाग्दैन त्यस्तो।
30 वर्ष त हामीले चढ्यौँ नि त
आउँदैन,
अब अहिले आएको छैन।
त्यहाँ है।
अहिले आएको छैन।
त्यो के भन्छ 24 के अरे 24 तारिकमा 24 तारिकको दबाई छैन, 25 तारिकमा डेट एक्सपायर हुन्छ नि, त्यस्तो दबाई दिएर हुन्छ।
अहिले गएको यस्तो भयो
हामीलाई दबाई दियो त 5 वर्ष ग्यारेन्टी होस् न, त्यो दबाईको 5 वर्ष ग्यारेन्टी हुन्छ, राखेर पनि 5 वर्षसम्म हामीले खान सकौँ न। अब अहिले लियो दबाई अनि यो एक महिनामा डेट फेल भइसकेपछि के काम हामीले त्यस्तो दबाई लिएर आएर पनि दबाई दिएँ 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 अनि दिएँ दिस दिएँ भने जस्तो मात्रै हो क्या यो।
मेरो बिपी बढ्छ, एक महिना औषधि दिनुभएको थियो, त्यो सकेछ, 4 दिन भयो सकेको।
गरिस् गरे हो, तर सरकारले यदि
त्यो लाइन त आउँछ राम्रोसँग है।
लाइन आउँछ,
मच्छरदानी छ भित्र कि के गर्नुभएको छ मच्छरकोलाई?
मच्छरदानी बल्ल बल्ल दिएको छ, दुईजना दुईजनालाई ओढ्नु
दिनुभएको छ,
कोर्खाले दिएको छ।
पुग्छ। त्यति चाहिँ छ। अब मच्छरदानी दिएर के गर्नु, त्यो मलमलको सिरक दिएर के गर्नु, मलमलको डसना दिएर के गर्नु, हाम्रो बासै नभएपछि ल भन्नुहोस् न होइन।
हामीलाई बासै चाहियो होइन।
उयो के भन्छ, हामी त के भइसक्यो भने सरकारलाई यस्तो कुरो चाहिँ नभन्नु भन्छ है, तर मलाई चाहिँ भन्न मन लाग्छ के, स्याल के साँडेको आँड पर्खिँदा पर्खिँदा मरेको थियो कि, न त्यो झऱ्यो खानु पायो, न ऊ अर्को कुरो चरेर खानु पायो, यस्तो भइसक्यो हामी त। कतिखेर झर्छ र खाउँला भन्दा भन्दै पछ्याउँदा पछ्याउँदै पुक्लुक्क मर्ने बेला भइसक्यो, त्यो कथा पो आइसक्यो। के गर्नु अब, यस्तो पो गरेको सरकारले, हामी मर्नु कि बाँच्नु, बरु सबैलाई मारिदिए हुन्थ्यो कि होइन।
हुन्छ, हामीले तपाईँहरूको विषयमा कुरा उठाएका छौँ, छिटो व्यवस्थापन गर्नुपर्छ भनेर होइन।
कस्तो झुक्काएको कस्तो झुक्काएको कस्तो झुक्काएको, तिमीहरूलाई लाल पूर्जा दिन्छु, डोजर मेरो छातीमाथि कुदाउँछु, दुनियाँ दुनियाँ गरेर कस्तो झुकाएको कस्तो। अरूलाई भन्छ कि, अरूलाई भन्छ सुकुम्बासीलाई जनतालाई भोट ब्याङ्क बनायो भन्छ, एक नम्बरको भोट ब्याङ्क उनीहरूले बनाएको हो।
15 दिनमा व्यवस्था गरिदिन्छु भनेको अहिले अब 3 महिना हुन्छ अब साउन भदौ
ल सबैलाई ढाँटेर ढाँटेर आमा ढाँटेर छलेर मेरी आम्मै ल पालिसेर नि 420 पढ्नु चाहिँ यिनीहरूसँग सिक्नुपर्छ कुरा गर्न चाहिँ।
त्यो
ल माथि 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 आगो लगाउने, तल तल पानी उम्लिसक्ने, यिनीहरू यस्तो खालको बाफ्रे बाफ, माथि आगो बाल्ने तल पानी उम्लिन्छ र तर यिनीहरूले उमाल्छ त्यस्तो खालको।
यस्तो के गर्नु, अलिकति छिटो भने छिटो हामीलाई व्यवस्था गरिदिनुहोस् है।
ए तेरिका हामीलाई त मार्ने भयो भाइ, के गर्ने होला,
हामी कुरा गर्छौँ।
पानी अब ठुलो पऱ्यो भने हामीलाई बेसी दिक्कत हुन्छ।
के गर्ने, यिनीहरूले मार्ने भयो हामीलाई है।
अब यस्तो त बच्चा सानो सानो बच्चा लिएर राति कहाँ जानु
अब सबै कुरा त्यस्तै हो
चुचुक्क बसेछ है, रुगा खोकी लागेको होला
खाट
न,
सबैलाई है।
मर्छ भने यस्तै भुइँमा सुत्छु हामी भुइँमा।
यस्तो नि त, न भनेको कुरा खान पाइन्छ, न भनेको कुरा किन्न सकिन्छ, न भनेको ठाउँमा गएर कसैलाई माग्न सकिन्छ। अब यहाँ यो चेन भएको, यो चाहिँ चेन मात्रै छ होइन, यो बच्चाहरू छोडेर जाऊ भने पनि राति डर मर्द, एक्लै सुतौँ भने पनि आफूलाई पनि डर मर्द। अब कस्तो कस्तो मान्छेहरू आएर बसेको छ, सबैजनाको भरोसा हुँदैन होइन। न चाबी छ, न ताला छ, न कब्जा छ, न चुकुल छ। यस्तो ठाउँमा ल्याएर तुर्लुङ्गै मरेको मान्छेको त्यो के जाति झुन्डाए जस्तो क्या पुतली हुन्छ नि, झुन्डाए जस्तो झुन्डाइदिएको छ। गर्नु खोजेको सरकारले के हो हजुर, के गर्नु?
यो त यो यस्तो उठायो भने, यो उठायो भने पुरै
त्यो उठायो भने भित्र मान्छे छिर्छ, उताबाट छिर्छ, यताबाट पनि छिर्छ, उताबाट पनि छिर्छ, के गर्नु?
चलिहाल्छ। त्यो भरोसा छ, एउटा उ गरिदिनु भएको क्या।
त्यो भन्ने मात्रै यसो छोपेको क्या डोको जस्तो।
अब यहाँ समिति पनि बनाउनु भएको छ, त्यहाँ यसो सरकारसँग जाने कुरा गर्ने।
छैन समिति छैन, पहिला थियो अहिले छैन।
अब सरकारसँग जाने कुरा गर्ने भन्दाखेरि पनि हाम्रो यो माइती घरमा छैन, त्यसमा आन्दोलनहरू हामीहरूकै ती सबै ऊहरू छन्, दिदीबहिनीहरू छन्। अब त्यो एउटा बोलिराख्ने एउटा हाम्रो यहीँको भाइ हो, त्यसो दारी फुलेको मोटे मोटे होइन, हाम्रै विषयमा बोल्ने, यहीँ ऊ पनि यहीँ बस्छ, अरू कोही छैन बोल्ने, खोइ को छ र बोल्ने?
अब सबै डराइसकेको छ।
ए हामी बोल्यो भने त तैँले बोलिस् के भनेछ?
एक महिना
अब मैले अस्ति भने होइन, हामी यस्तो दुःख पायौँ, घर भत्काइदियो यताउति भनेर मैले यसरी मिडियामा बोलेको थिएँ। अनि त राँडी रन्डा, म यो सुन सबै खोलेर दिन्छु नि त, यो त सबै पितल हो, यो पनि लान्छ भने पनि दिन्छु होइन, दिन्छु, मलाई घर जग्गा दियोस् न। अब त्यो कानमा सुनै झुन्डाउन नसक्ने त्यो आइमै चाहिँ कस्तो नामर्दी आइमै होला त्यस्तो कुरा गरेको।
हामीलाई के अरे उसमा ठगदलीको कहाँको मान्छेले आन्दोलनमा आउँदाखेरि यत्रो यत्रो सुन लागेको मान्छेहरू आयो।
84 के अरे 64 वर्षको भएँ म है, होइन होइन 64 वर्षबाट क्रिया त झुन्डाउनु पऱ्यो नि, क्रिया खर्च झुन्डाउनु परेन।
अनि आन्दोलनमा जाँदाखेरि उहाँ ठगदलीको सुकुम्बासीले यत्रो यत्रो सुन लाउने पनि सुकुम्बासी हुन्छ भनेर आएको थियो नि उसमा मगरमा।
भोलि पर्सि भटक्कै काहीँ मरिगयो भनेदेखि कसले खर्च गर्छ अहिलेको जमानामा? कमसेकम त्यसको कानमा सुन रहेछ, लु बेचेर यताउति गरिदिउँ त भन्नु त नि होइन, क्रिया खर्च बोक्नुपर्छ के। अब यो सबै सुनले घर जग्गा आउँछ त?
रन्डी सबै राँडीहरू फुडीहरू ओ कानभरि सुन लगाउँछ, सुकुम्बासी भयो भन्छ। हेर त हाम्रो नाकमा एक लाल सुन छैन भन्छ, छैन त उसको जाँगरले छैन नि त, अर्कालाई भनेर हुन्छ।
त्यो हुकुमबासी छ, सुन लगाएको पनि हुकुमबासी भन्छ। अब हामीलाई त केही छैन।
हुन्छ ल, हुन्छ, तपाईँहरू फेरि हामी आउँदै
ती सबै नराम्रा
ल अलिकति
गर्छौँ ल, आउँदै गर्छौँ हामी
आइमेहरू नराम्रै कमेन्ट गर्दो रहेछन्,
हाम्रो तर्फबाट हेर्नु,
हेर्दै
राम्रो मान्छेले राम्रै कमेन्ट गर्छ।
हाम्रो लागि बस्तीबाट अलि सहायता गरिदिनु कि अलिक पानी छिटो चाहिँ
अब त्यही हो, मैले त भन्छु कि राम्रो छ भने राम्रै कमेन्ट गर, नराम्रो छौ भने नराम्रै कमेन्ट गर। त्यो कमेन्टले तिमीहरूलाई नै फर्केछ होइन, तर त्यस्तो साह्रो चाहिँ भन्नु हुँदैन।
यहाँ पानी चाहिँ छिटो पस्दो रहेछ क्या होइन।
पानी त पर्छ नि, ढल छ नि, ढल सबै ढल।
त्यहाँ पानी कहाँ राति 1 घन्टासम्म पानी पऱ्यो भने यहाँ आइपुगिहाल्छ, यो भरिन्छ, यहाँबाट छिर्दैन, त्यस्तो हो क्या।
यही बच्चा छ हेर्नु न, दसैँ पनि आइसियु भर्ना गरेको छ। मेरो नाति हो यहाँ आउँदा आउँदा
अनि कमेन्ट गर्नेले पनि त्यस्तो साह्रो कमेन्ट गर्दैछ। मैले भन्छु कि नराम्रो मान्छेले नराम्रो कमेन्ट गर्छ, राम्रो मान्छेले राम्रै कमेन्ट गर्छ। हामी यत्रो यत्रो बच्चा ल्याएर, टुहुरा बच्चा ल्याएर हुर्काएर अहिले बच्चा काम लागेन त हामी के गरौँ? छोराहरू छ नि त अब है, 30-35 वर्षको छोराहरू छ, काम लागेन, उनीहरू कमाउँछ, जेलादारीमा काम गर्छ, पढाउनु सकेन एउटा आइमाईले होइन, जेलादारीमा काम गर्छ, उनीहरूलाई कोठा भाडा तिर्न आफ्नो छोराछोरी बच्चा पाल्नै पुग्दैन, अनि उनीहरूले हामीलाई दिने होइन। ल यस्तो गरेर उसो गरेर कानभरि सुन लगाएर मुखभरि सुन लगाएर भन्छ, उसको त जाँगर भए सुन लगाउँछु, जाँगर भन्ने भने त डल्लाइरहेछ नि त।
आएर सुकुम्बासीलाई मात्रै उ गर्छ, सिकायत गर्छ।
अलिकति क्रिया खर्च पनि त बोक्नु पर्यो, भोलि कसले गरिदिन्छ त्यहाँनिर होइन? दुईवटा सुन बेचेर एउटा सेतो कपडा ल्याएर बिहा दिने पनि त हुनु पर्यो नि।
हुन्छ ल, हस्, आउँदै गर्छु ल।
हजुर हजुर ल हजुर हस् हस् लु, हाम्रो लागि कुरा सरकारकोमा पुर्याइदिनु पर्यो है।
अलिकति हेरिदिनु है सर, उठाइदिनु पऱ्यो।
तर यो सरकार यस्तै हो, ठिकै छ।
विश्वास हामी गरेको के, विश्वास गरेको छौँ, विश्वास।
सरकार भनेको हामी सरकार भनेको के सम्झिन्छौँ भने सरकारलाई शरीरको मेरुदण्ड हो होइन, यो हाम्रो मेरुदण्ड हो।
होटल खोज्नलाई 4 दिन भयो, हामी बुढाबुढी बिहानदेखि गएर बेलुका राति आयो, कोही पनि दिएन 4-4 दिन अनि थाकेर बसेको के।
ऊ छैन भने यो दुनियाँमा केही पनि हुँदैन। तर उही नै खुस्किएर चाहिँ उही नै तल परे जस्तो भइरहेछ। अब त्यो मेरुदण्डले के गर्नु, सरकार भनेको देशको बाउ हो, तर बाउले नै टुहुरा छोराछोरी बनाएपछि कसको बाउको के लाग्छ होइन? ऊ भनेको बाउ हो, दुनियाँ यो जनताको बाउ हो, तर उसैले नै दुःख दिएपछि हामी के, हाम्रो केही लाग्छ?
माथि भगवान् हुन्छ, तल सरकार हुन्छ हाम्रो जनताको लागि, गरिबको लागि के।
लाग्दैन, हाम्रो केही लाग्दैन।
अब त्यो गरिबको लागि त सरकारै हुन्छ, माथि भगवान् हुन्छ।
तर ठिक छ हजुर ल।
अलिकति
पानी हुँदैन है फेरि त्यहाँ।
पानी उम्लेर बसेको छ, सिपिपिपी पानी। यति कुरो चाहिँ तपाईँले कुरो उठाउनु पर्यो। अब गाँस त काट्यो काट्यो, बाँस पनि अब खै कतातिर पुगाइदिने हो कि भनेर हामी एकदम परास भएर बसेको छौँ।
अहिले त पानी परेर कहाँसम्म भिजेछ, कहाँसम्म भिजेछ हेर्नु न।
के गर्ने त?
ठुलो पानी पऱ्यो भने भित्रै पस्छ क्या त्यहाँ।
के खबर सुनाइदिनु भयो त सरकारलाई?
केही खबर सुनाउनु पर्यो। यहाँनिर एकदम सुरक्षित ठाउँमा ल्याएर राखेको छ अरे, अनि पानीले पनि डुबेको छ अरे। थापाथली हुँदा हामीलाई पानी डुबेको अरे, यहाँ चाहिँ पानीको डुबेन। त्यहाँ चाहिँ 50 मिटर थियो, यहाँ 5 मिटरमा राखेको छ। एकदम सुरक्षित छ भनेर खबर पठाइदिएको छ अरे भनेर उहाँ संसदजीले सुनाउनु पर्यो कि हाम्रो।
ए उहाँले पुऱ्याइदिनुहुन्छ ल।
उहाँ यो कुरा चाहिँ सुकुम्बासी कुरा चाहिँ उहाँले पुऱ्याउनु पर्यो। यति खुसी भएर बसेको छ अरे, कति 15 दिनमा लाल पूर्जा, 100 दिनमा लाल पूर्जा दिएर रुनै परेको छैन, रातभरि निन्द्रा पनि
लागेको छैन, सानो सानो बच्चा बिरामी पनि भएको छैन, हस्पिटल दौडेकै छैन हामी, दिनकै हस्पिटल दौडेको छैन।
लागेकै छ भनिदिने। कुप्लो बोक्लो पारेर कुद्नै परेको छैन, त्यति चाहिँ सुनाउनु पर्यो। भात पनि यदि यदि दिएर आमामामा जिल्लिङ्ग मोटाएको छ भनिदिनु पर्यो सरकारले।
बच्चा बिरामी भएर हस्पिटल दौडिनु परेको छैन, एक एक महिना हस्पिटल बसेर आउनु परेको छैन बच्चा बिरामी भएर।
अहिले डेङ्गु लागेर प्रत्येक घरमा 3 र 4 जना बिरामी छ यहाँ।
हप्तामा 2 दिन यहाँ बस्यो भने 5 दिन हस्पिटल बस्नुपर्छ।
ज्वरो आएको, डेङ्गु लागेको, ज्वरो नभए त्यस्तो आउँदैन नि त।
त्यही त मुनिबाट चिसो आउँछ, बच्चालाई घुँडा सुकाउनु परिरहेछ।
10 दिन भए पनि ज्वरो नआएर पछि त डेङ्गुको सङ्ख्या हो नि त्यो। एकैछिन पसिना आउने, एकैछिनमा जाडो हुने, एकैछिनमा पहिला पहिला हामीलाई लागेको छैन उता उता, अहिले यहाँ धेरैजना त्यसो भइरहेछ।
अहिले गएर त्यो ओछ्यान यसरी पल्टायो भने तल पुरै चिसो पानी आइरहेको हुन्छ क्या। एकछिन यहाँ त बाहिर सुकाएर के गर्नु, बेलुका सबै लप्यो हुन्छ।
ल हुन्छ, धन्यवाद आउनुभयो। कुरा चाहिँ अलिकति खरोचरले अब सुकुम्बासीको कुरा उठाउने भनेको चाहिँ,
एक महिनापछि आउनुभयो, यसो एक एक हप्तामा आउँदै गर्नु नि बरु। एक एक महिनापछि आउनुहुन्छ तपाईँहरू, एकचोटि आएपछि हराउनुहुन्छ। अनि
सुकुम्बासीको कुरा उठाउने भनेको हर्क दाइ र उहाँ संसद भाइ हुनुहुन्छ हेल्पको लागि बोल्ने।
कुरा आएर हेर्नु भन्दा पनि समाधानपट्टि बढी लागौँ के,
ए हर्कसम्म चिन्नुहुन्छ?
समाधानपट्टि लागौँ के।
चिन्छ नि, किन चिन्दैन, नजिक चाहिँ भेटेको छैन होइन।
अब आउन तपाईँहरू पनि आउनुभयो, हर्कजी पनि आउनुभयो, बाबुरामजी पनि आउनु, सबै आउनुभयो,
यहाँ आउनुभएको थियो त अस्ति एकचोटि?
अस्ति मलाई भेटेन, अहिले पनि उहाँ भेट्नु भएको थिएन, म आफै आएको
नआएको यहाँ कोही छैन। तर खोइ त समस्याको समाधान
ए ऊ हर्कसम्मकै पार्टीको हो नि त भयो होइन?
भेट्नुलाई। अब उनदेखि त
त्यही भएर त भने
आएकै हो।
अब भनौँ न एक वर्ष अगाडि भोट त अब घन्टी त बचेको बचेकै हो। यसपालि घन्टी बजाएर हामीलाई यहाँनिर घन्टी बजाउँदै ल्यायो।
किनभने अब तपाईँलाई थाहै छ, उहाँहरूलाई पनि थाहा छ, त्यो पानीको समस्या यहाँ धेरै छ।
अर्को पालि त त्यही हो, तिनीहरूलाई घन्टी बज्दैन अब सुकुम्बासीलाई।
यहाँ त घन्टी मनभित्रै बज्दैछ होइन।
अह अब त बज्दैन, अबलाई चाहिँ हर्कालाई बजाइदिने हो घन्टी ठपक्क राखेर।
यहाँ मेन भनेको जस्तो अब पानी बढी आयो भने समस्या यहाँ हुन्छ कि। जस्तो
घरधुरी 63,
घरधुरी 63 भने चाहिँ कतिजना घटे? 5 घटे, 7 4 घटे, महिला
62, पुरुष कति 46।
ए 46, निकै घट्न घटेछ पहिलाभन्दा।
कसरी महिला र पुरुषको त्यो धेरै?
बालिका यति, बालक यति, शिशु एकजना गरी जम्मा
म्याडम, विद्यालय कतिजना जान्छ यहाँको नानीहरू?
155जना जम्मा। होटल बस्ने के होस्टेल बस्ने 6जना
रेकर्ड राख्नु भएको छ हजुरहरूले?
त्यो अर्कोमा छ,
सेन्टरबाट सुता खर्च।
त्यो सानो सानो किन्डर गार्डन पनि छ होला नि? सुत्केरी पनि छ यहाँ?
के अरे हुनुहुन्छ एकजना।
र उहाँ बाँकी चाहिँ कोठा खोजेर जानुभएको छ है।
एकजना हुनुहुन्छ। उहाँलाई विशेष व्यवस्था केही गरेको छ कि कस्तो छ?
उहाँलाई चाहिँ अब खानेकुराहरू ल्याइदिने गरेको
एकजना विदेश पनि जानुभयो,
एकजना सम्पर्कमा आउनु भएन।
बिचरा है।
ए हजुर,
ल हुन्छ, फोटो खिच्नुभयो।
फोटो यसको फोटो खिचेको छ।
यति बेला हामी यो किर्तिपुर स्थित यो सुकुम्बासी होल्डिङ सेन्टर अगाडि छौँ र यति बेला चाहिँ हामीसँग प्रतिनिधि सभा सदस्य माननीय आरेन राई हुनुहुन्छ र उहाँले भर्खरै यो होल्डिङ सेन्टरको के कस्तो अवस्था छ भनेर हेर्नुभयो, बुझ्नुभयो र यहाँको अवस्थाको जानकारी लिइसकेपछि उहाँको प्रतिक्रिया चाहिँ के चाहिँ रह्यो त भनेर हामी उहाँसँग छोटो जानकारी लिन गइरहेको छौँ। मान्यज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
के छ, के पाउनुभयो यहाँको अवस्था चाहिँ?
अब सुकुम्बासी किन हटाएको भनेर सोधेको, खतरा थिएर हटाएको भन्नुभयो होइन, सरकार पक्षले खतरा भयो भनेर।
के थियो र? ए
सरकारले के कुरा बुझेको छैन भने नेपालमा अव्यवस्थित र सुकुम्बासीलाई व्यवस्था गर्ने हो भने सबभन्दा पहिला उहाँले तथ्याङ्क सङ्कलन गर्नुपर्छ। त्यो तथ्याङ्क सङ्कलन गरेर अन्तिम फाइनल रिपोर्ट निकाल्नु मात्रै 3 देखि 5 वर्ष लाग्छ। तर उहाँले हतार हतारमा हिजो महानगरपालिकाको रिस थियो, त्यो रिसको आधारमा ठोक्नुभयो उहाँले, तर अहिले बर्बाद गर्नुभयो। अब अहिले हेर्नुहोस् तपाईँको यहाँ चाहिँ हेरियो होइन, अब सँगै बसेका छन् तपाईँको, त्यहाँभन्दा झन् यहाँ जोखिम देखियो। कम्तीमा त्यहाँ त आफ्नो आफ्नो ठाउँमा बसेका थिए। सुकुम्बासी नहटाउ हामीले भनेको होइन, सुकुम्बासी र अव्यवस्थित बसोबासी व्यवस्थापन गरौँ, तर यसमाथि राजनीति गर्ने र यसमाथि तपाईँको रिस राग र हिजो आवेगमा आएर काम नगर्नु भनेको हामीले होइन। कम्तीमा एउटा पहिला बासको व्यवस्थापन गरेर चाहिँ हटाउन। अहिले त्यहाँ सुन्नुभयो, हामीलाई अरूको केही पनि चाहिएको होइन, जस एउटा जमिन दिएर यसो टहरा बाँसकै घर बनाएर भए पनि हामी बस्दा जमिन दिनु पऱ्यो भन्ने उहाँहरूको माग छ।
जमिन चाहिँ उपलब्ध हुनु पर्यो।
अर्को कुरो उपलब्ध गर्नु पऱ्यो। अर्को कुरो उहाँहरू जसरी यहाँ बसिरहनु भएको छ अहिले हेर्नुहोस् त, कैदीबन्दी भन्दा तपाईँको फरक केही छ? छैन नि त होइन। कैदीबन्दी भन्दा फरक केही पनि छैन यहाँ तपाईँको। र उहाँहरूको यहाँको वस्तुस्थिति हेर्दाखेरि साँच्ची नै तपाईँको चाहिँ कुनै हैजा, कुनै तपाईँको चाहिँ प्राकृतिक तपाईँको चाहिँ प्रकोप हुने रोगको आयो भने तपाईँको यहाँ कोही पनि बाँच्ने अवस्था छैन, किनभने कुनै पनि बोर्डर छैन, टाइट छैन, डिस्टेन्स मेन्टेन छैन होइन। त्यो कारणले गर्दाखेरि यो तपाईँको चाहिँ कैदी बन्दी राखेको अवस्था छ। यसलाई सरकारले
होइन, जस्तै नि अब सरकारले गर्यो होइन, उठायो अनि यहाँ होल्डिङ सेन्टरसम्म ल्याएर राख्यो, त्यहाँसम्म ठिकै होला, त्यहाँसम्म सहन सकिएला। अहिले चाहिँ के छ भन्दाखेरि अस्तिको दिन मात्रै यो बागमती सभ्यता यो एकीकृतको जुन ऊ छ त्यो संस्थाले चाहिँ तपाईँको त्यो संस्था गाडीले होल्डिङ सेन्टरबाट सुकुम्बासीहरूलाई कोटेश्वर चोकसम्म ल्याएर छोडिदियो अरे होइन, 25,000 पैसा दिएर अब तपाईँहरू आफ्नै व्यवस्था गर्नु, कोठा लिएर बस्नु अथवा आफन्तकोमा जानु भनेर छोडिदिनु भयो अरे भन्ने कुरोमा आयो कि यो चाहिँ के हो? यो मानवीयता हो कि अमानवीयता हो कि गर्नुपर्ने त्यस्तै हो कि जस्तै सरकारले छानबिन गरेर यो गरेको हो कि होइन?
होइन, सरकारले
यहाँ त के अरे कतिले हुकुमबासी भनेर पनि आरोप लागिरहेको छ, कतिले सुकुम्बासी भनेर आरोप लगाइराखेका छन् लगाउनेले होइन, कि के अरे सरकारले छानबिन गरिसके पछाडि त्यो कैफियत भेटेर त्यसरी कोटेश्वर चोकसम्म ल्याएर छोडिदिएको हो कि अथवा त्यो यो सुकुम्बासी न हो केही गर्न सक्दैन यिनीलाई जेसुकै होस् भनेर चाहिँ हेपेर त्यो गरेको हो कि के हो यो?
जान्दछ किन त्यसो भइरहेछ होइन। अब सुकुम्बासी हुकुमबासी कहाँ जमिन के छ त्यो पनि सरकारले मजासँग चाहिँ उ गर्नु पऱ्यो। जस्तो ताप्लेजुङको माथि तपाईँको भिरको फेद उहाँको जग्गा छ अरे, अब त्यहाँ यहाँ गएर के हार्ने तपाईँको त्यहाँ होइन। कम्तीमा त्यहाँ तपाईँको उहाँले चाहिँ कम्तीमा एउटा चाहिँ आवासको व्यवस्थापन गरिदिनु पऱ्यो। अथवा यो सहर केन्द्रित छन् भने तपाईँको चाहिँ कम्तीमा सामान्य एउटा एक टुक्रा जग्गा जमिन दिएर हामीले सधैँ भनिरहेका छौँ, जनता अथवा तपाईँको यो देश अथवा तपाईँको जमिन सरकारको हो भने जनता पनि सरकारकै हो, यो देशको हो, अनागरिक त होइन नि होइन। यो देश यस्तो देश हो, हिजो हामीले भुटानबाट चाहिँ त्यहाँको सरकारले चाहिँ कुनै पुस्तामा गएका नेपाली भनेर चाहिँ तपाईँको जो त्यहाँबाट चाहिँ निकाल गरे, त्यस्तो तपाईँको नागरिकलाई पनि बास दिने देश पो हो त हौ। तर आज आफ्नै देशको चाहिँ तपाईँको चाहिँ नागरिकलाई यो अवस्था गराएको छ होइन। त्यो हेर्दाखेरि दुःख लाग्छ। यो सरकारले तपाईँको जुन गतिविधि गराएको छ यो तपाईँको चाहिँ मानव अधिकारको विरुद्धमा छ र मानवताको तपाईँको विरुद्धमा छ।
यो गलत हो।
यसै गरी सरकार अघि बढ्ने हो भने सरकार लामो समय जाँदैन। यो तपाईँ यिनीहरूको पाप पनि त लाग्छ नि, हेर्नुहोस् त त्यहाँ काम पाएको छैन, रोगी मान्छे छ, खाना तपाईँको मन जस्तो भएको छैन, तपाईँको छोरा बुहारी तपाईँको चाहिँ सासू ससुरा तपाईँ एकै ठाउँ बस्नु परेको छ, केटाकेटी एकै ठाउँ बस्नु परेको छ, कस्तो अवस्था छ। अब यदि यहाँ हेर्नुभयो तपाईँहरूले स्थिति होइन, ठुलो पानी पऱ्यो सब भित्र पस्छ, एक घन्टा पानी पऱ्यो कि भित्र पस्छ भन्ने छ।
होइन, गर्नुपर्ने चाहिँ के चाहिँ थियो त सरकारले? के होइन सुकुम्बासीहरूलाई बसिरहेको ठाउँबाट हटाउनु हुन्थेन अथवा के गर्नुपर्ने चाहिँ के थियो?
पहिला यस्तो हो गर्नु, यस्तो हो के सुन्नु न, त्यस्तो होइन। फेरि तपाईँलाई अघि नै मैले भनिसकेँ कि अघि नै मैले के भनिसकेँ भने श्रम संस्कृति पार्टीले हिजोको दिनमा पनि हामीले भोट दियो, हामीले लालपुर्जा दिन्छौँ कहिले पनि भनेनौँ, आज पनि भन्दैनौँ, तर व्यवस्थापन चाहिँ गर्छौँ र गराउनलाई प्रयत्न चाहिँ गर्छौँ हामीले। यो सुकुम्बासी समस्या तपाईँको सुन्नु न, यो सुकुम्बासी समस्या लामो समयदेखि चाहिँ तपाईँको चाहिँ भनौँ जरा गारेर आएको ठुलो एउटा समस्या हो।
कसरी व्यवस्थापन गर्ने त?
यो समस्या समाधानको निम्ति पहिला सरकारले राष्ट्रिय तपाईँको चाहिँ छानबिन समिति बनाउनु पर्यो। को सुकुम्बासी छ, को हुकुमबासी छ, को अव्यवस्थित बसोबासी हो, जो जुन अवस्थामा बसिरहेको छ त्यहाँबाट कहाँ लाने, त्यस सम्बन्धी देशमा ठुलो छानबिन समिति बनाएर सरकारले एक्सन ओरिएन्टेड गएर काम गर्नु पर्यो क्या। पहिला व्यवस्थापन गर्नु पर्यो। व्यवस्थापन नगर्ने तपाईँको चाहिँ सारा शक्ति राज्यको प्रयोग गरेर तपाईँको चाहिँ यो निर्दोष नागरिकहरूलाई तपाईँ दुःख दिन त पाइएन नि। गरिब हुनु त पाप होइन नि, हो त होइन नि। आज सुकुम्बासी भएर जन्मिनु पाप होइन नि। के गर्ने त, त्यही कोखमा जन्म्यो, त्यही तपाईँको ठाउँमा जन्म्यो। त्यसै कारणले गर्दाखेरि सुकुम्बासी तपाईँकोलाई जसरी आज र अव्यवस्थित बसोबासीलाई सरकारले जुन किसिमको मानवीय व्यवहारको विरुद्धमा गएर काम गरेको छ, मानव अधिकारको विरुद्धमा काम गरेर गएछ, म मानव अधिकार कर्मीहरूलाई भन्न चाहन्छु, यहाँहरूले पनि यो सम्बन्धी नजिकबाट अध्ययन गरिदिनु होला र मानव अधिकार आयोगले पनि तपाईँको यस सम्बन्धी प्रतिवेदन तयार पारिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
होइन, जस्तै अब गृहमन्त्री सुदन गुरुङ जो हुनुहुन्छ, गृहमन्त्रीजीले त तपाईँको कहीँ कतै कमजोरी गल्ती भएको हो भने हामी सुधारेर अगाडि बढ्छौँ अथवा सुधारेर लैजान्छौँ यो सुकुम्बासी व्यवस्थापनमा चाहिँ भनिसक्नु भएको छ त।
हो, चिज नै त्यो हो। कम्तीमा चाहिँ एउटा गुरुङको छोरा हाँकी झर्की छन्, त्यति कुरा बुझेछन् क्या साथीले, मानिसहरूले बुझ्नुपर्छ होइन। अब र तपाईँको चाहिँ के भन्दाखेरि यतिको बुझाइमा ठिक छ, यो गल्ती भयो सुधार्नु, त्यो सुधार्नु छिटो गरौँ, ढिलो नगरौँ होइन। जुन गल्ती तपाईँले गर्नुभयो हिजो महानगरको तपाईँको रिस राग थियो, त्यसलाई यहाँ तपाईँलाई तपाईँ देखाउनु भयो, त्यसको बदला लिनुभयो। तर बदला सरकारले बदलाको भावमा जानु हुँदैन क्या। सरकारले कसरी हुन्छ सबै नागरिकलाई मिलाएर जानको निम्ति प्रयत्न प्रयास गर्नुपर्छ
अब तपाईँले संसदमा आवाज उठाउनुहुन्छ।
होइन। यस विषयमा त हामीले पटक पटक उठाएर आएका छौँ नि होइन, फेरि उठाउँछौँ, पटक पटक उठाएर आएका छौँ। तपाईँको चाहिँ 25,000 रुपियाँ पैसा दिएर एउटा परिवारलाई, एउटा 5 जनाको परिवार छ भने त 5 मान्छे 25,
होइन, पहिलो महिना 25,000, त्यसपछि 15,000को दर दिने अरे त।
त्यही त। त्यही भएर यो तपाईँको अमानवीय किसिमको व्यवहार गर्नुहुन्न। तपाईँको चाहिँ होइन सामान्य तपाईँको पैसा दिएर पठाएर कहाँ जाने, न घर छ न घरबेटीले भार कोठा दिन्छ कि तपाईँलाई पीडा सुन्नुभयो नि त होइन। त्यो कारणले गर्दाखेरि यस सम्बन्धी म सम्बन्धित मन्त्रालयलाई प्रश्न गरि नै रहन्छु, संसदमा उठाउँछौँ र आफ्नो ढङ्गबाट प्रयत्न गर्ने गर्छौँ। र सरकारलाई म सुझाव पनि के दिइरहेको छु भने मैले पर्सनली पनि दिइरहेको छु र फेरि म यहाँ पनि के दिन्छु भने सरकारले कम्तीमा एउटा प्रतिवेदन तयार पार्नुभयो। हिजो अस्ति एकजना मान्य सांसदले एक वर्षमा पुरै सुकुम्बासी र अव्यवस्थित समस्या समाधान गर्छौँ भन्नुभयो। त्यति बेला उहाँले तुरन्त रोकेर तपाईँ फसिनुभयो। तपाईँ फसिने कुरा नगर्नुहोस्, तपाईँले कम्तीमा 3 देखि 5 वर्ष चाहिँ तथ्याङ्क सङ्कलन गरेर पुरा यसको ड्राफ्ट तयार गर्नु लाग्छ। अनि तपाईँ चाहिँ एक दिनमा डिस हानिदिएर हुन्छ त, अनि एक वर्षमा व्यवस्थापन गरेर हावा गफ दिने, यस्तो गफ नगरौँ मैले भनेको थिएँ क्या। त्यो कारणले नेपाल फेरि म भन्छु सुकुम्बासी र अव्यवस्थित बसोबासीको देशैभरिको समस्या समाधान गर्ने भने पहिला ऐन कानुन सुधार त गर्न नै पर्छ, कानुन बनाउनुपर्छ। दोस्रो यस्तो तपाईँ उच्च स्तरीय छानबिन समिति बनाउनु पर्यो क्या, त्यसमा केही सत्ता पक्षको अरू एकदम सकिन्छ भने सांसदहरूकै नेतृत्वमा तपाईँको छानबिन समिति बनाउनु पर्यो होइन। बनाएर त्यसको चाहिँ कुन कुन कुरा त कहाँ कानुनको दफा उपदफा कहाँ परिवर्तन गर्नु पर्यो, त्यो त त्यसपछि त्यहाँ सदनमा त्यसपछि छलफल हुन्छ नि। त्यसरी जानको निम्ति म सरकारलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब होइन, जस्तै कतिपय ठाउँ त तपाईँको अहिले लाल पूर्जा वितरण गर्न सुरुवात गर्यो अरे भन्ने पनि त आएको थियो, त्यो होइन?
धेरै नबोल। सुन्नु न, 200-300 200-500 लाल पूर्जा बाँड्दैमा तपाईँको चाहिँ धेरै यहाँ तपाईँको चाहिँ धेरै ठुलो कुरा गर्नु पर्दैन। मैले भने नि देशमा ठुलो समस्या छ, म त देश घुमेको छु होइन, म त किताब पढेर सुकुम्बासी समस्या बुझेको होइन।
म देशको 65 जिल्ला कम्तीमा घुमेको छु, हिमालदेखि पहाड, पहाडदेखि तपाईँको चाहिँ तराई मधेस सबै घुमेको छु म त। त्यो घुम्दै गर्दाखेरि म त समस्या देखेर भनेको छु, सरकारले जसरी जोकको हिसाबले ल्याएको छ नि, यो ठटौलीको हिसाबले ल्याएको छ नि, त्यसरी नलिनु। यो समस्या ठुलो हो, यो समस्या समाधानको निम्ति निकै समय लाग्छ क्या। त्यही कारण समय लाग्नको निम्ति त्यसरी तपाईँको बेलीबात बनाएर त भएन नि, पहिला पुरा ड्राफ्ट तयार पारेर काम गर्नुपर्छ।
तर तपाईँ आज भर्खरै यतिबाट पनि पार्लियामेन्टबाटै यहाँ आउनुभएको जस्तो लाग्यो, डाइरेक्ट यहाँ आउनुभयो जस्तो लाग्यो होइन।
हो,
तपाईँहरूको आज संसद आज पनि अवरुद्ध भयो होइन, कि किन अवरुद्ध भयो, के कारणले?
त्यो त सामान्य सभामुखज्यूसँग भएर यो पछिल्लो समय चाहिँ मन्त्रीहरूले त्यहाँ चाहिँ विधेयक प्रस्तुत गर्नुपर्ने थियो, त्यो विधेयक प्रस्तुत गर्नलाई मन्त्रीहरू नभ्याएर
होइन? तपाईँहरूको अध्यक्षले आज पनि प्ले कार्ड देखाउनु भयो,
त्यो त सदा हामी देखेर छौँ। विरोध अब
किन यो प्रधानमन्त्री सदनमा आएन भनेर हो कि के हो?
सदनको विषयमा चाहिँ सधैँभरि हामीले त्यस विषयमा अघि नै मैले भन्छु कि अस्ति सदन संसदबाट पनि भनिसकेको छु, कति 5 वर्ष हामी तयार छौँ। राष्ट्रियताको सवालमा श्रम संस्कृति पार्टी 1 इन्च ब्याक सर्दैन, नेभर।
हस्, thank you.
धन्यवाद।